गरिरहेको छ। लामो समयदेखि आन्दोलनमा रहेको मधेसी मोर्चासँग र सङ्घीय गठबन्धनसँग गर्न लागेको यो सहमति यो नगदमा हुँदैछ अथवा उधारोमा हुँदैछ अथवा सम्पूर्ण राष्ट्रिय एजेन्डामा सहमति खोज्नुपर्ने यो सरकारको दायित्व छ। त्यसका लागि नेकपा एमालेको पनि भूमिका महत्त्वपूर्ण हुने गर्छ। प्रतिपक्षमा बस्दै गरेको एमालेसँग नयाँ सत्ता गठबन्धनले कसरी सहमति खोज्न सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रामनारायण बिडारी र नेकपा एमालेका नेता तथा सांसद प्रकाश ज्वाला। मैले प्रकाश ज्वालालाई कार्यक्रममा निम्ताएको छु, उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले भने रामनारायण बिडारीसँग कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बिडारीजी, अब यो आज मधेसी मोर्चालाई फकाउने प्रयासमा तपाईँहरू हुनुहुन्छ लामो समय बिहानदेखि नै, होइन? कहिले 3 बुँदे भयो भन्ने समाचार आइराखेको छ, कहिले 7 बुँदे भयो रे भन्ने समाचार आइराखेको छ, अब कहिले मधेसी मोर्चालाई फकाएर भित्र ल्यायो, एमालेलाई बाहिर लगायो, कहिले एमालेलाई भित्र ल्यायो, काङ्ग्रेसलाई बाहिर लग्यो, होइन? माओवादी त अहिले यो खेलमा पो लागिरहेको छ।
यो फकाउने भन्ने शब्द नै मिलेन तपाईँको। फकाउने राजनीतिमा फकाउने भन्ने हुँदैन, राजनीतिमा हाक्का हाक्की कुरा हुन्छ।
के हुन्छ, फर्काउने दच्काउने मात्रै हुन्छ?
होइन, राजनीतिमा हाक्का हाक्की कुरा हुन्छ। तपाईँको र मेरो कुरा मिल्यो या कुनै एउटा अमुक पार्टीको र अर्को अमुक पार्टीको कुरा मिल्यो, त्यो अनुसारको काम हुन्छ।
कहाँ हाकाहाकी हुन्छ? भित्र जेन्टलम्यान अग्रिमेन्ट भइया हुन्छ, भित्र अलिक खालको
अनि त्यो पनि त हाकाहाकी हो नि, वान टु वान हाकाहाकी भएन।
खै त हाकाहाकी भए त कार्यान्वयन हुनुपर्ने नि त। एउटाले भन्छ गरेको छौ, अर्कोले भन्छ गरेकै थिएन, त्यस्तो सहमति भएकै थिएन भन्छ।
त्यस कारणले यो फकाउने काम भन्ने कुरा होइन। राजनीतिक रूपमा चाहिँ नि कसको के आइडियोलोजी हो, होइन, कसको के चाहिँ नि तत्कालीन कार्यनीति हो, त्यसमा भर पर्ने हो। त्यस कारणले मधेसी मोर्चाहरूले उठाएका कयौँ मागहरू संविधानले पुरा गर्न नसक्ने पनि होलान्, कयौँ मागहरू संविधानले त पुरा गर्ने माग पनि छन्।
हो, यहाँनिर हाकाहाकी कुरा गर्नु पर्यो नि त, खै त अहिलेसम्म भएन।
त्यस कारणले उहाँहरूले उठाउनु भएको सीमाङ्कन सम्बन्धी कुराहरू त्यसलाई नेपाली जनताले वा नेपालको संविधानले गर्न सकिन्छ।
होइन, सिधा चुरो कुरोमा जाउँ त बिडारीजी, हिजो एमाले नेतृत्वको सरकारमा बस्दै गर्दा माओवादीले पुरा गर्न नसकेका माग अहिले काङ्ग्रेससँगको गठबन्धनमा आउँदा चाहिँ मधेसी मोर्चाका मागहरू पुरा गर्न सक्ने भयो अब माओवादी।
होइन, माओवादीले मात्रै पुरा गर्ने हो र यो त सरकारले पुरा गर्ने हो, देशका राजनीतिक दलले पुरा गर्ने हो। त तिनवटा चारवटा प्रमुख राजनीतिक दलको चाहिँ नि एकताले प्रयोग के अरे पुरा गर्ने हो। त्यस कारणले यो सरकारले पुरा गर्ने मात्रै होइन, सरकार पोजिटिभ हुनु पर्यो, त्यसले पहल कदमी गर्नु पर्यो।
हिजो आफू सरकारमा रहँदा पोजिटिभ किन नभए त, पहल कदमी किन नलिया त?
त्यो होइन, पहल कदमी लिइएको थियो, त्यो लागु नभए नसक्या हो।
ए भनेपछि सरकारले गरे हुन्छ, अहिले एमालेको भूमिका छ कि छैन त?
छ त के कसले भनेको छैन। एमाले यो देशको चाहिँ नि ठुलो पार्टी, दोस्रो ठुलो पार्टी हो, जसको भूमिका महत्त्वपूर्ण छ। त्यस
अनि उनलाई धोका भएको महसुस गराएर, चित्त दुखाएर, सत्ता बहिर्गमन गरेर अनि नयाँ गठबन्धनले चाहिँ हिजोको गर्न नसकेका काम गर्न सक्छ त?
के गरी धोका हुन्छ? त्यो धोका भन्ने कुरै हुँदैन। होइन, कोही पनि दलको कुनै पनि नेता, एमालेको एउटा नेता सधैँ प्रधानमन्त्री भए त्यो ठिक हो नि, या माओवादीको कुनै नेता सधैँ प्रधानमन्त्री भए त्यो ठिक हो नि भन्ने हुँदैन नि। त्यो त हिजो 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 काङ्ग्रेस बाहिर थियो, त हिजो काङ्ग्रेस बाहिर थियो नि त, ठुलो पार्टी हो पनि, एक नम्बरको पार्टी।
अब आफू प्रधानमन्त्री हुँदा चाहिँ गर्न सक्ने रे काम, होइन? ल म हुन्छ।
त्यस कारणले त्यो ठुलो पार्टीलाई बाहिर राखिएको थियो भनेपछि अहिले एमालेलाई वार्ता होला, एमालेसँग पनि वार्ता होला। अहिले हुन त उहाँहरूले आज निर्णय गर्यो भन्ने कुरा चाहिँ प्रकाशजी आउनु भएको छ।
अब यहाँ मधेसी मोर्चासँगै यहाँ 3 बुँदे कि 7 बुँदे भन्नेमा कुरो मिलिरहेको छैन। अब एमालेसँग गएर
किन नमिल्न, त्यो मिलिहाल्छ नि। मिडियाले वार्ता गर्दा गर्दै 12 थरी कुरा प्रचार गर्छ अनि मिलिया भन्दैन भन्छ नि।
म आउँछु, म आइहाल्छु, जिस्टमै आउँछु।
तपाईँ जिस्टमा जानुहोस् न, भरे मिलेर आउँछ।
नेकपा एमालेका नेता सांसद प्रकाश ज्वाला आइपुग्नु भएको छ कार्यक्रममा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के छ, नयाँ सत्ता गठबन्धनले चाहिँ तपाईँहरूको चित्त बुझाएर राष्ट्रिय एजेन्डामा सहमति खोज्ला भन्ने जस्तो लाग्छ तपाईँलाई?
त्यो त पर्खनुपर्छ।
Wait and see.
अब गर्भमै छ सरकार, भोलि त्यसको जन्म होला अनि नजन्मदै पूर्वानुमान गरेर हाम्रा चाहिँ कार्यक्रमहरू, हाम्रा एजेन्डाहरू अथवा हाम्रो नेतृत्वको सरकारले ल्याएका चाहिँ नीति कार्यक्रमहरू
तर पनि सङ्केतहरू देखिन्छ नि, मर्निङ सोज the day भने जस्तो।
अब वेट एन्ड सी पनि हो एउटा कुरा, त्यो चाहिँ स्वाभाविक रूपमा पोलिटिक्समा हुनुपर्छ।
तर ज्वालाजी, हामीसँग वेट गर्ने समय छैन नि, थाहा छ नि तपाईँहरूलाई।
अनि सरकार बनेर उसले काम सुरु गरोस् अनि त्यसपछि कस्तो रूप रङ्ग देखाउँछ, कसको कस्तो ढाँचा काँचा देखाउँछ, कुन कुन लयमा उसले गीत गाउँछ, कुन तरिकाले ऊ डान्स गर्छ, हेरौँ न केही समय।
त्यस अनुसार, त्यही अनुसार एमाले पनि के गर्ने भन्ने कुराको निर्धारण गर्छ।
एक्ज्याक्टली हामी के चाहन्छौँ भने अब हामी सत्ताबाट बाहिर गएकोमा हामीलाई कुनै पछुतो छैन, यो स्वाभाविक हो, यो रियल जस्तै घुमिरहन्छ सत्ताको राजनीति।
यो त अब डेमोक्रेसी हो।
होइन, चित्त दुखाइ त थियो छ तपाईँहरूको।
त्यो कसैलाई छ भने मलाई थाहा छैन, नत्र पोलिटिकल्ली त्यो चित्त बुझाउने, चित्त दुखाउने विषय पनि होइन। तर मूल कुरा के हो त भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकार, संविधान पछिको पहिलो जुन सरकार बन्यो त्यो सरकारले ल्याएका चाहिँ राष्ट्रका पक्षका, जनताका पक्षका नीति कार्यक्रम, बजेट, योजना तोडफोड हुन भएन, तिनलाई कन्टिन्यू रूपमा अगाडि बढाउनु पर्यो। राष्ट्रियतालाई असर पर्ने गरी सङ्घीयता वा कुनै पनि सवालमा चाहिँ अब बन्ने सरकारले निर्णय गर्न सक्दैन, पाउँदैन। त्यसो गर्यो भने एमाले चुप लाग्दैन।
अब अहिले ज्वालाजी, अहिले चाहिँ के कुरा आइराखेको छ भने नयाँ सत्ता गठबन्धनले मधेसी मोर्चा सङ्घीय गठबन्धनलाई अहिले भित्र्याउनको लागि भनेको नयाँ सरकारमा भित्र्याउन अथवा सहमति खोज्नको लागि, सरकारको समर्थनको लागि 3 बुँदे र 7 बुँदेमा सहमतिको प्रयास भइराखेको भन्ने बाहिर आइराखेको छ।
अब त्यो त अहिले नै यो गर्छ र त्यो गर्छ भनेर हामीले के भन्न सक्छौँ?
त्यसअनुसार हिजो 11 बुँदे र 26 बुँदे जुन सहमति भएको थियो त्यो आधारमा छलफल गरेर अगाडि बढ्ने भन्ने खालको टेन्टेटिभ प्रस्ताव 3 बुँदे र 7 बुँदेमा आइराखेको छ। यसमा सहमति हुने कठिनाइ भइराखेको छ अहिले नयाँ गठबन्धनलाई, होइन? यसमा तपाईँहरू चाहिँ कहाँनिर सहमत हुन सक्नुहुन्छ कि हुन्न? यहाँ केवल यो सरकार निर्माणको लागि हुन लागेको सहमति मात्रै होइन, यसले त समग्र भोलि संविधानका त्यहाँभित्रका प्रावधानहरूलाई असर पार्छ, सङ्घीयताको संरचना र नाममा असर पार्ने कुरा छ, होइन? यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब एउटा कुरा त फेरि यो पनि नजमिँदै कमेन्ट गर्ने भन्दा पनि तपाईँले भने जस्तै 7 बुँदे र 3 बुँदे यस्तै यो लिङ्गरिङ भइरहेछ भन्ने मैले पनि सुनेको छु, चर्चा छ, हल्ला छ। अब पछिल्लो चाहिँ कुरा गर्ने हो भने 3 बुँदेमा धेरै नजिक पुगेको या चाहिँ सहमत भइसकेको भन्ने चर्चा पनि सुनिन्छ। अब त्यो
7 बुँदे हुँदैछ, तर 3 बुँदे र अहिले अगाडि आएको त्यो 7 बुँदेको प्रस्तावमा अलिकति मिलाएर भन्ने पनि चर्चा छ फेरि
त्यही त यस्ता केही चर्चा छन्। अब मैले चाहिँ यी 3 बुँदे, 7 बुँदे, कति बुँदे भन्दा पनि यति बेला चाहिँ केही गम्भीर सवालमा सम्झौता हुँदैछ कि भन्ने चाहिँ आशंका छ। जस्तो सङ्घीयताका सवालमा हामीले संविधान ल्यायौँ, संविधानले एउटा चाहिँ सैद्धान्तिक नीतिगत डिरेक्सन दिएको छ सङ्घीयताका सवालमा पनि, अन्य सवालमा।
भनेको।
संविधान मूल दस्तावेज हो हाम्रो। संविधानलाई हामीले संविधानको हामी शब्द पनि तोडफोड गर्न सक्दैनौँ, हामीले त्यसको स्पिरिटलाई पनि चाहिँ हामीले कुल्चन सक्दैनौँ।
मैले बुझेँ, सङ्घीयताको सवालमा तपाईँको पहिचान र सामर्थ्यको आधारमा प्रदेशको निर्माण भनिएको छ, त्यो तोडमरोड नहोस् नयाँ सहमतिको नाममा, तपाईँ त्यो भन्न खोज्दै हुनुहुन्छ?
हो, जस्तो अहिले बजारमा जे चर्चा छ, जस्तो चाहिँ एक मधेस एक प्रदेशमा चाहिँ सहमति हुन थाल्यो या चाहिँ कैलाली कञ्चनपुर चाहिँ थारुवानमा हालेर सहमति हुन थाल्यो भन्ने जस्ता जुन चर्चा छन्, यो हिजोको स्पिरिट हो कि होइन?
हो, ल बिडारीजीलाई सोध्छु म यहाँ, माओवादी केन्द्रका नेता हुनुहुन्छ उहाँ।
यदि त्यस्तै हुने हो भने
ल हो बिडारीजी, तपाईँ त यो प्रक्रियामा संलग्न हुनुहुन्छ, सहभागी हुनुहुन्छ, तपाईँको भूमिका पनि छ। के हुँदैछ यहाँ? प्रकाशजीले जुन खालको आशंका गर्नुभयो, संविधानको मर्मलाई तोडमोड हुने गरी सत्ता गठबन्धनले, नयाँ सत्ता गठबन्धनले के गर्दैछ कि भन्ने आशंका सही हो? यो
संविधानको मर्म या संविधानको भावना या संविधानको सिद्धान्त र यो संविधानको उद्देश्यलाई प्रतिकूल असर पर्ने गरी संविधान संशोधन हुन सक्दैन,
सहमति हुने खोज्यो त्यहाँ भन्ने कुरा आइरहेछ।
त सक्दैन त्यो कुरा। तर संविधानका कयौँ प्रावधानहरू संशोधन हुन सक्छन्। त एक थरी मान्छे संविधान बनाउने बेलादेखि विरोधमा उत्रिनुभयो, संविधान जारी,
होइन बिडारी, संशोधन हुन सक्छन् बिडारीजी, तर त्यो संशोधन गर्नको लागि एमालेको पनि साथ चाहिन्छ। त्यसकारण एमाले पनि समर्थन गर्ने किसिमले संशोधन गर्नु पर्यो।
त त्यो त वार्ताको कुरा न हो। अहिले तपाईँहरूको एउटै कुरा मलाई नेपालको राजनीति सबैभन्दा मन नपरेका कुरा धेरै छन्, जसमध्ये एउटा कुरा वार्ता बस्न हामी तिनजना टेबलमा बस्यौँ, अनि वार्ता त 2 दिन नि हुनसक्छ, 3 दिन नि हुनसक्छ, एक दिनभरि नि हुनसक्छ नि। त्यो वार्ताभरि एउटा मान्छेले भनेको कुरा मिडियामा आइहाल्ने, अनि ल यसो भन्न लाग्यो भन्ने त्यसले हल्ला गरिदिने,
त्यो तिनजनाले त्यो कुरो नसुनिकन के गर्न खोज्यो त्यो गरे हुन्छ नि त, हल्लाको पछि किन कुद्ने?
अनि हो तिनजना मान्छेले गरे, सुन्नु न, तिनजना मान्छेले पुरा बसेर उसले होमवर्क गरेर उसले फाइनल डिसिजन गर्छ नि, त्यो पो हो त वार्ताको जिस्ट।
बाहिर जथाभावी नबोल्ने नि त। त्यो तिनजना मान्छे जो जिम्मेवार रहेर बसेको हुन्छ त्यसले जथाभावी बोल्नु भएन।
जिस्ट त्यही हो। त्यसकारण अहिले के भयो त, 7 बुँदे बनाएको भनेको पनि माओवादी, कङ्ग्रेस र चाहिँ नि मधेस
एक नम्बर होइन होइन, 7 बुँदे माओवादी र काङ्ग्रेसले प्रस्ताव गरे, 3 बुँदे मधेसी मोर्चाले प्रस्ताव गरे।
त्यो बनाए पनि त ठिक छ, त्यो 7 बुँदे पनि त मधेसी मोर्चासँग तपाईँ छलफल गर्नु पर्यो नि। त्यो छलफल गर्ने क्रममा यति लामो कुरा, यति भेग कुरा लेख्नु परेन। तिनवटा चाहिँ नि जिस्ट कुरा तिनवटा हुन्। एउटा मधेस आन्दोलनका कुरा छन्, दोस्रो चाहिँ नि त्यो मधेस आन्दोलनले माग गरेका मागहरू कसरी सम्बोधन हुन्छन्, तेस्रो सरकार गठन कसरी हुन्छ।
दुवैले आफ्नो पक्षमा, दुवैले आफ्नो अनुकूल पार्न खोज्या न हो यो सहमतिलाई दुवै पक्षले।
यो तिनवटा कुरा लेखे भइगयो नि भन्ने त्यो त्यस्तो केही छैन।
म हाम्रा दर्शकको जानकारीको लागि पनि भनिहालौँ होइन, यतिखेर मैले सद्भावना पार्टीका महासचिव मनिष सुमनलाई पनि कार्यक्रममा निम्त्याएको थिएँ। कार्यक्रममा आउनुभन्दा केही अगाडि उहाँसँग मेरो टेलिफोनमा कुराकानी भइराखेको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस र माओवादी 7 बुँदेको अहिले एउटा फुल स्टप कमा पनि चेन्ज नगरौँ भन्ने, अनि अर्को पक्ष चाहिँ 3 बुँदेमै सहमति गरौँ भन्ने कुरोमा कुरो मिलिराखेको छैन र शीर्ष नेताहरूबिच छलफल हुन लागिराखेको छ। यो यतिखेर त तपाईँहरूले सकेसम्म आफू अनुकूल सहमति गरौँ भन्ने प्रयत्न त राष्ट्रलाई बिचमा राखेर कसैले सोचेको छैन यतिखेर।
त्यस्तो छैन, राष्ट्रलाई बिचमा राखेर सोच्ने हो। 3 बुँदे गर्नको निम्ति अथवा यो 7 बुँदेलाई परिमार्जन गर्नको निम्ति 3 बुँदे कि 7 बुँदे कस्तो बनाउने भनेर 3जना नेतालाई जिम्मेवारी दिएको छ। त्यो 3जना नेताहरू अहिले होमवर्क गरिराख्नु भएको छ। अब तपाईँलाई सुमनजीले भनेको कुरो मलाई जानकारी छैन। 3जना नेताले फाइनल गरेका छैनन् उनीहरू। त्यो 3जना नेताले तपाईँले भन्नुहुन्छ त्यस्तै चुइया कुरो भन्नुहुन्छ अनि कुरो बिग्रिन्छ क्या।
किन फाइनल भएन म भनिदिन्छु नि त। मधेसी मोर्चाले होइन, यहाँ कुरो बिग्रिँदैन, सपार्नको लागि भने। मधेसी मोर्चाले अघि सारेको 3 बुँदेको 2 नम्बरमा सरकारले मोर्चाको 11 बुँदे र सङ्घीय गठबन्धनको 26 बुँदेको आधारमा राजनीतिक सहमति खोज्दै संविधान संशोधन प्रस्ताव संसदमा लैजाने भनेपछि 11 बुँदे र 26 बुँदेलाई आधार मानेर अगाडि जानु पर्यो भन्ने बाध्यतामा परिन्छ भनेर यी बुँदे उल्लेख नगरौँ अहिलेको सहमतिमा भन्ने प्रयास तपाईँहरूको छ। त्यो सपाट स्पष्ट कुरो भनिदिनुहोस् न नेपाली जनतालाई।
होइन, हामीले त प्रष्टै भन्छौँ नि, मधेसको चाहिँ सीमाङ्कनको बारेमा जुन विवाद छ त्यो विषयमा संविधान संशोधन नगरी त्यो विवाद मिल्न सक्दैन। संविधान संशोधन गर्न यो देशका 3टा ठुला पार्टी नमिलिकन संविधान संशोधन हुन सक्दैन।
मिल्नु पर्यो, कस्तो संशोधन गर्ने भन्ने कुरो चाहियो।
त्यस कारणले यसको बारेमा त सरकारले मात्रै कुरा गरेर हुँदैन, सरकारमा जाने पार्टीले मात्रै कुरा गरेर पनि हुँदैन। त्यसकारण यो त राष्ट्रिय सहमतिका विषय हो। अहिले मैले तपाईँलाई यिनै लिएर भन्नुपर्ने कुरा, सरकार बनाउनलाई राष्ट्रिय सहमति हुन सकेन। हिजो ओलीको पालामा नि भएन, अहिले प्रचण्डको पाला नि भएन, होइन?
गर्ने त प्रयासै भएको छैन नि।
अब राष्ट्रिय सहमतिको सरकार बनेन भने पनि राष्ट्रिय कार्य योजना हुन्छ नि, राष्ट्रको काम, त्यसको निम्ति त सहमति बन्नु पर्यो नि, सकिन्छ नि।
हो, यहीँनिर सोध्न पर्ने कुरो, यहीँनिर सोध्न पर्ने कुरो त्यसो हो भने मैले बेदारीजी यहीँनिर सोध्न पर्ने कुरो त्यसो हुँदो त एमाले पनि संलग्न गरेर यो कति बुँदे गर्दै हुनुहुन्छ नि, यसमा एमालेको पनि ओनरसिप दिन सकिन्थ्यो नि, अपनत्वको महसुस गराउने गरी बोलाउन सकिन्थ्यो नि।
कङ्ग्रेस र एमाले सरकार बनेको बेलामा संविधान जारी भए होइन?
यहाँ त अहिले माओवादी, काङ्ग्रेस र मधेसी मोर्चाबीच छलफल भइराखेको छ नि।
पहिला त्यहाँ कुरा मिलेपछि एमालेसँग चाहिँ कुरा गरिन्छ।
ए ल ज्वालाजी, अब यो त केवल सत्ता गठबन्धनको लागि गर्न खोजेको सहमति मात्र त होइन होला, होइन र? हिजोदेखि कचल्टिएका मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउँछु भनेर आएको होला नयाँ सरकार। त्यो एजम्सनमा टेक्ने हो भने त यसमा तपाईँहरूको पनि भूमिका अहिलेदेखि चाहिन्छ। हुन त तपाईँहरू खुम्चेर बस्नु भएको छ यतिखेर, अहिले पनि भनिहाल्नुभयो वेट एन्ड सीको परिस्थितिमा हुनुहुन्छ, तर राष्ट्र नै डुब्दैछ, आफै पनि डुबिँदैछ भने भोलि वेट एन्ड सी त गर्न नमिल्ला नि त, राजनीतिक एक खालको दायित्व र जिम्मेवारी वहन गर्ने हो भने त।
होइन, मैले भने नि सरकारको ढाँचा गाँचा बाहिर आउन्जेल वेट गर्ने हो। अनि उसले के कस्ता सम्झौता गर्छ त्यो गठबन्धनले, त्यो पनि त आधिकारिक रूपमा सार्वजनिक हुनु पर्यो। र यहाँनिर दुईवटा कुरा छन् के, जस्तो तपाईँहरूको छलफलबाट मलाई लागेको एउटा कुरा त सरकार निर्माणको निम्ति जुन गठबन्धन बनाएको छ यो सरकार निर्माणको सत्ताको निम्ति मात्रै हो कि यो अहिलेका चाहिँ तपाईँले भने जस्तै थन्किएका मुद्दाहरूको चाहिँ छिनोफानो गर्ने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
तपाईँलाई के लाग्छ?
सङ्केतले के गर्छ त भन्दाखेरि जस्तो सत्ताको निम्ति मात्रै यो चाहिँ छिनाझप्टी हुँदैछ। जस्तो मधेसवादी दलहरू चाहिँ सत्तामा आउने बाटो खोजिरहेका छन्, भर्याङ त्यही त
बाटो त तयार भइसकेको थियो त, 3 बुँदे 7 बुँदे जेमा गरी बाटो हुन्थ्यो। यहाँ त समस्या सम्बोधन गर्नको लागि अझै आफू अनुकूल तान्न खोजेको हो कि जब दुवै पक्षबाट देखेपछि त
होइन, एउटा पाटो। अर्को पाटो के छ त भन्दाखेरि हिजोका आफ्ना मुद्दा 26 बुँदे अरू कति कति बुँदेहरूमा मुन्ट्याउँदैछन् कङ्ग्रेस र माओवादी केन्द्रलाई, त्यहाँ मुन्ट्याउँदैछ, त्यहाँ घिसार्दैछ होइन।
मधेसी मोर्चाले मुन्ट्याउँदैछन् भनेको।
उहाँहरू चाहिँ ती शक्तिलाई नल्याई नछोड्ने, अनि ऊ आउँदाखेरि चाहिँ आफ्नो अपराह्न नगरी चाहिँ नआउने हुँदाखेरि हामीले चाहिँ हिजो जुन खालको एउटा संविधानमा टुङ्गो लगाएका विषयहरू थिए, संविधानले चाहिँ दिशानिर्देश गरेका विषय थिए, त्यो समेतलाई चाहिँ तोडमरोड हुने गरी चाहिँ सम्झौता हुन सक्ने खतरा छ।
ज्वालाजी, मधेसी मोर्चा नआए पनि सरकारलाई अहिले बहुमत पुर्याउन सङ्ख्या पुग्छ, नम्बर 1, होइन त?
एउटा कुरा अरू तर ल्याउनै पर्नेछ,
किन ल्याउनु पर्नेछ भने जसरी पनि सरकारमा आए पनि नआए पनि ती समस्याको समाधान त गर्नु पर्ला नि त।
पर्छ हो, पर्छ भने चाहिँ त्यो चाहिँ अघि चाहिँ बिडारीजीले भने जस्तै राष्ट्रिय सहमतिका साथ त्यसको निकास खोज्ने कि सत्ता गठबन्धनमा सहभागीहरूले मात्रै खोज्ने?
म यहीँ आउँछु ल, त्यही प्रश्न सोधेँ मैले तपाईँलाई।
अहिले त वार्ता भनेको त त्यही यात्रीहरूका बिचमा मात्रै छ नि।
हो छ, अब
संविधान संशोधन गर्दा एमाले चाहिन्छ कि चाहिँदैन?
त्यही त एमालेलाई अहिले सोध्नु पर्थ्यो कि,
हिजो संविधान संशोधन गर्दा त एमाले, कङ्ग्रेस, माओवादी सहित भएर गरेका थियौँ नि हामीले,
त्यही त मैले यहीँ सोध्न खोजेँ कि अब तपाईँहरूले माओवादी र काङ्ग्रेस मिलेर अथवा मधेसी मोर्चा मिलेर यो मुलुकको बारेमा के हुँदैछ भनेर सोध्ने हो कि उहाँहरूले तपाईँहरूलाई बोलाउने हो त?
होइन? अब हामी खोज्दै कहाँ जाने हो?
ल भण्डारीजी, के को लागि हो यो?
त्यो त सत्ता हातमा लिन सक्ने, लिन गइरहेको जुन शक्ति हो त्यसले चाहिँ राष्ट्रिय सहमति खोज्नु पर्यो नि।
खोज्नु पऱ्यो नि त। अहिले राष्ट्रियमा आउँछु, बुझेँ
अब चाहिँ कमिङ प्राइम मिनिस्टरले चाहिँ तपाईँको सत्ता गठबन्धनवाला पार्टीहरूसँग, प्रतिपक्षमा रहने पार्टीहरूसँग अथवा राजनीतिक दलहरूसँग चाहिँ संवाद गर्न पर्यो नि।
ज्वालाजी, प्रश्न बुझेँ, उत्तर बुझेँ। भण्डारीजी अहिले के भन्दै हुनुहुन्थ्यो भने सरकारको लागि सहमति हुन सकेन, एजेन्डाको लागि चाहिँ सहमति खोज्नुपर्छ भन्ने कुरो हो।
राष्ट्रिय एजेन्डा
अनि एजेन्डामा त खै त सहमति खोज्न पर्छ भने भए त एमालेलाई पनि सोधे भए हुन्थ्यो, ल यसो गर्दैछौँ,
त थिए त। फेरि तपाईँले बुझिहाल्छ, तपाईँले 2-4 दिन अगाडि तपाईँले समाचार पढ्नुभयो, प्रचण्ड केपी ओली कहाँ जानुभयो, के क्या गयो
भोट माग्न जानुभयो होला नि त।
होइन? भोट मात्रैको भोटको कुरा त छँदै थियो, भनेपछि त्यो सहमतिकै वार्ता गर्ने हो कि।
मत
अब अहिले सरकार भ्याकुम त हुँदैन, खाली हुँदैन।
होइन, मैले कुरो बुझिनँ भने यहाँ 3 बुँदे र 7 बुँदेको प्रस्तावमा 3 पक्षबीच छलफल भइरहँदा एमालेलाई पनि बोलाउन सकिन्थ्यो होला नि त, अलिक ठुलो छाती बनाउन सकेन?
नानी, एउटा कुरा के भने तीन पक्षको बिचमा कुनै विषयमा सम्झौता गरेर ल्याप्चे लगाइसकेपछि एमालेलाई त्यसपछि सोध्नुको त के अर्थ हुन्छ?
होइन त्यो ठिक हो उहाँले भन्नुभएको, त्यो सोध्ने होइन, सुन्नु त्यति भएन फेरि त्यो सोध्ने, एमालेलाई सोध्ने चाहिँ होइन, एमालेसँग बसेर छलफल गर्ने हो होइन।
ल ल, अनि बेठिक काम किन भयो? उहाँले भने ठिक हो, उल्टो काम भइरहेछ, बेठिक काम किन भइरह हो? अहिले चारै पक्ष बसेर छलफल गरायो भने
त्यसकारण सुन्नु न, चार पक्ष अहिले पहिला सरकार भ्याकुम हुँदैन, पहिला सरकार त बनाउनु पर्यो नि।
मधेसी मोर्चा नआए नि सरकार बन्छ भने अब सङ्ख्या पुगिसक्यो नि त।
त्यही सरकार बनाउनको निम्ति उहाँहरूसँग मिलेसम्म, त्यही भएर त अहिले वार्ता तपाईँले स्मुथली भएन भने नि, उहाँले भने जस्तो मुन्ट्यार लैजाँदैछन् भने जस्तो भने त खुर्को सही भइहाल्थ्यो नि आज। त्यहाँ त कुरो मिलाइँदैछ, छलफल हुँदैछ, कति होइन त्यो राष्ट्रिय एजेन्डाको निम्ति कुरो मिलाइँदैछ।
अनि सरकार बनाउनको लागि कुरो मिलाइँदैछ कि राष्ट्रिय एजेन्डा सम्बोधन गर्नको लागि हो? यसमा त एमालेलाई पनि त डाकेर छलफल गराए हुन्थ्यो।
त राष्ट्रिय एजेन्डाको निम्ति कुरो मिलाउन सरकार बन्नको निम्ति एमाले अहिले सामेल हुने मानेन होइन हो।
होइन होइन, सरकारको कुरै आएन क्या। तपाईँ के भनिरहनु भएको छ भने 3 बुँदे र 7 बुँदे किन छलफल भइराखेको छ भन्दा राष्ट्रिय एजेन्डा सम्बोधन गर्न।
त्यसकारणले सरकार गठन पनि हो, त्यो सरकार गठन पनि हो।
यसमा
सरकार गठन सँगसँगै राष्ट्रिय योजना कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ, तपाईँहरू पनि राष्ट्रिय योजनामा आउनु। अहिलेसम्म उहाँहरू यत्रो लामो समय सदन बहिष्कार गरेर बस्नुभयो, त्यो त्यसै त होइन होला नि, त्यो देखा नदेखै गर्ने।
होइन होइन, त्यसै होइन होला, यसलाई सम्बोधन गर्नकै लागि 3 बुँदे र 7 बुँदेमा छलफल भएको हो भने एमालेको अपनत्व पनि हुनु पर्ला। अघि यहाँ प्रकाशजीले भने जस्तो उहाँले ल्याप्से लगाइसकेपछि हामीलाई सोधेर के गर्ने?
हामीले लगाएको ल्याप्चेमा पनि उहाँहरूले चाहिँ उहाँको चाहिँ नि हामीले गरे सहमतिमा पनि, त्यसलाई ल्याप्चे नभनौँ, सहमतिमा पनि त्यो संशोधन हुँदैन र त्यो अकाट्य अपरिवर्तनीय हुन्छ त्यो पहिला।
संशोधन गर्न पर्ने संविधान लेख्नुभयो, अब संशोधन गर्न पर्ने सहमति किन गर्ने?
त्यसकारणले
कहिले कसैले कार्यान्वयन नगर्ने तपाईँहरू सहमति गर्नुहुन्छ?
अहिले सरकार बनाउनको निम्ति एमाले अहिले तत्काल सरकारको एजेन्डामा नआउने कुरा त स्पष्ट भयो, अथवा नल्याउने भने पनि ल, त्यो जुनसुकै भाषा प्रयोग गर्नुहोस्, नल्याउने भने पनि लौ, नआउने भने पनि लौ, अहिले सरकारमा को गठन सम्बन्धी प्रक्रियामा ऊ सामेल हुन्न।
ल
अहिले हामी के खोज्दैछौँ भने तपाईँ मधेसका चाहिँ नि नेताहरू अथवा मधेसी चाहिँ नि दलहरू पनि सरकारमै सामेल भए एक नम्बर राम्रो, सरकारमा सामेल हुन सक्नु भएन भने एमाले जस्तै बाहिर बसेर समर्थन गरेर बाहिर बसेर चाहिँ नि उहाँहरूले चाहिँ एजेन्डामा भोलि छलफल गर्दै जाँदा नि राम्रो। यो काम गर्नको निम्ति छलफल भइरह्यो, उहाँहरूलाई सरकारमा ल्याउनको निम्ति छलफल भयो।
म आउँछु। ज्वालाजी, काङ्ग्रेस, माओवादी र मधेसी मोर्चाका नेताहरू यतिखेर बानेश्वरको संसद भवनभित्र सहमतिको प्रयास गरिराखेका छन् 3 बुँदे र 7 बुँदेमा। त्यसको मैले अहिले टेन्टेटिभ कुरा पनि भने, तपाईँहरू सरकारको नेतृत्व गरिरहँदा पनि त्यही 11 बुँदे र 26 बुँदेमा टेकेर वार्ता गरे हो होइन, 36औँ पटक वार्ता भयो। अब अहिले पनि त्यसैमा टेकेर वार्ता हुन्छ अथवा बाँकी कुरा वार्ता सहमतिबाट टुङ्ग्याइन्छ भन्ने सहमतिमा तपाईँहरू चाहिँ असहमत हुनुपर्ने कारण त छैन होला, हुनसक्छ त्यस्तो कारण?
नानी, हाम्रै बिचमा त्यति बेलाको चाहिँ सत्तामा रहेका दलहरू र प्रमुख प्रतिपक्ष काङ्ग्रेससहित यिनै विषयहरूमा छलफल गरेर बहस गरेर पटक पटकको चाहिँ प्रयासबाट चाहिँ संविधान संशोधन गरेको होइन र? संविधान आउन साथ संविधान संशोधन त हामीले नै गरेका हौँ।
तर त्यसमा पनि चित्त बुझाइराखेका थिएन।
अहिले
तपाईँहरूले संविधान संशोधन गरिरहँदा मधेसी मोर्चाका नेताहरू बेलमा चिच्याइरहनु भयो, हामीले देखायो हो नि, होइन?
त्यसो हो भने मधेसवादी दलका नेताले जे भन्छन् त्यही नै कुरा मान्ने त?
जे भन्छन् त्यही होइन। 11 बुँदे र 26 बुँदेको आधारमा राजनीतिक सहमति खोज्ने भन्ने छ, जे भने त्यही भन्ने छैन यहाँ त।
वार्ता भनेको, छलफल भनेको त
त्यसो त भनेको छैन यहाँ। एउटा पछिले जे भन्यो त्यही गर्छु त कसैले भनेको छैन। खैर,
त्यो त हेर्न पर्यो। जस्तो त्यसलाई चाहिँ सामान्य आधार बनाउने कुरा, उहाँहरूका मागहरूलाई चाहिँ छलफलका विषय बनाउने कुरा चाहिँ अन्यथा नहोला, तर जे मागेको छ त्यसमा चाहिँ तलमाथि नगरेर सम्झौता गर्दाखेरि, जस्तो भनौँ न, अहिले मैले अघि नै भने जो चर्चा चलिरहेको छ, लामो समयदेखि बहस चलिरहेको छ, हो एक मधेस एक प्रदेश बनाउने कुरा अहिले एकाएक हतारमा चाहिँ त्यहाँ पुग्यौँ भने आजसम्म चाहिँ बहस गर्नुको के अर्थ थियो?
एक मधेस एक प्रदेशमै सहमति हुनेवाला छ भन्ने चर्चा। तर ज्वालाजी, यस्ता सहमति त
पहाड र मधेस चाहिँ के नेपाल होइन?
होइन, यो एउटा प्रश्न हो। तर यस्ता सहमति त सत्ताको भर्याङलाई सहज बनाउनको लागि गरे हो।
अनि छैनै हुँदैन त पहाड र मधेस?
एमाले नै गर्यो होइन माओवादीसँग, काङ्ग्रेसले गर्यो एमालेसँग, अहिले माओवादी र काङ्ग्रेस मिलेर मधेसी मोर्चासँग गर्ला। यो त सत्ताको भर्याङलाई सहजता दिनको लागि गर्ने नै रहेछ। यसमा बढी टाउको दुखाउनु किन पर्यो? एक होइन
नै, एमाले चाहिँ राष्ट्रलाई असर पर्ने, राष्ट्रियतालाई असर पर्ने, जनतालाई असर पर्ने कुनै सम्झौता गरेर सत्ता प्राप्तिको निम्ति चाहिँ कहाँनिर त्यस्तो चाहिँ मोलतोल गरे त?
गर्दैन। ल भेडारीजी, यो के त यतिखेर एक मधेस एक प्रदेश जस्तो कुरामा पनि यहाँ सहमति हुँदैछ कि भन्ने आशंका ज्वालाजीले पटक पटक गरिरहनु भएको छ, त्यो सम्भावना हो?
होइन, तपाईँले संविधान संशोधन पहिलोको कुरा भन्नुभयो नि, त्यो प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री नबन्दै यो संशोधन गर्ने भनेर तीन पार्टीले सदनमा बोले
काङ्ग्रेसले अगाडि बढाएको थियो।
है। कङ्ग्रेसको चाहिँ नि सुशील कोइराला प्रधानमन्त्री हुँदा नै त्यो संशोधन गर्ने भने हुँदाखेरि नै गरे हो।
नरहरि आचार्य कानुन मन्त्री हुँदाखेरि अगाडि बढाएको कुरो हो यो
त्यसकारण यसलाई यसै गरी बुझौँ होइन। अब दोस्रो प्रसङ्ग, अहिले त्यतिले पनि कुरा पुगेन भन्ने मधेस र जनजातिका चाहिँ नि केही नेताहरूको केही पार्टीहरूको कुरा छ।
कुरो आयो।
त्यो कुरालाई सम्बोधन गर्न चाहिँ नि छलफल गर्दा सबैजना बसेर छलफल गरे पनि हुन्छ, दुई पक्ष तीन पक्ष बसेर कुरा गर्न नि हुन्छ।
आशंकाको कुरा गरे। माओवादीले प्रधानमन्त्री कुर्सीको लागि एक मधेस एक प्रदेशमा सहमति गर्दैछ कि भन्ने आशंका
अब त्यो कल्पना गर्न नपर्ने कुरा गरे, उहाँलाई पनि थाहा छैन, मान्यज्यूलाई पनि, प्रकाशजीलाई नि थाहा छैन त्यो कुरा, मलाई पनि थाहा छैन, त्यस्तो वार्ता भएको छैन, त्यस्तो वार्ता होइन जस्तो लाग्छ मलाई।
तपाईँलाई थाहा होला नि, हुँदैछ यो। तर भोलि बुधबार अब संसदमा मतदान हुँदैछ, निर्वाचन हुँदैछ प्रधानमन्त्रीको लागि। आज जसरी नै गर्नु त परेको छ फेरि।
त्यस्तो होइन भने मधेसका नेताहरूले धेरै लामो समय सदन बहिष्कार गर्नुभयो, यो सत्य हो होइन? रमाइलो गर्न बहिष्कार गरेर त होइन होला नि त
होइन गर्नुभयो, तर उहाँहरूका मुद्दालाई के हो, सबै मिलेर जायज छन् भने जायज भनेर संशोधन गरौँ।
हो। अब सुन्नुहोस् न, त्यही भन्दैछु म, एउटा त्यो भयो। दोस्रो कुरा के हो त भन्दा उहाँहरूले चाहिँ संविधान बनाउने बेलामा सही नगरेर बहिष्कार गर्नुभयो होइन। त यो कुरा के कारणले हो भनेर उहाँसँग छलफल गरेर मिलेसम्म अहिले नै सरकारमा आउनुहोस् भनेर वार्ता गरेर नहुने,
होइन, वार्तामा त गर्न हुने, ज्वालाजीले गरे जस्तो शङ्का हो भने त कुरो नमिल्ला नि।
त्यो शङ्कापट्टि जाँदैन जाउँ, होइन। त्यो
भनेपछि यतिखेर नगदमा हुँदैछ कि उधारोमा हुँदैछ त मधेसी मोर्चा भन्दैछ नि त।
के हो नगद भने, के हो उधारो भने, के हो भने
मधेसी मोर्चाको सोध्नु भएन तपाईँहरूले, के भने सोध्नु भएन?
कुरा के हो भने यो चाहिँ नि सीमाङ्कनबारे बदल्नै नहुने, सीमाङ्कनको बारे तलमाथि गर्नै नहुने, यो अकाट्य ब्रह्मवाक्य हो भन्ने त हाम्रो संविधानले भन्दैन नि भने। हाम्रो संविधानले त हरेक विषयलाई
होइन, मैले यो किन सोधेँ भने सहमतिको कुरो सोधेँ क्या। हिजो तपाईँहरू सहमति गर्ने अँध्यारो कोठामा बसेर, अझ त्यहाँमाथि अर्को जेन्टलम्यान अग्रिमेन्ट भन्ने पनि गर्ने र बारम्बार एक अर्कालाई आरोप लगाउने।
जेन्टलम्यान एग्रिमेन्ट जेन्टलम्यानसँग हुने रहेछ, त्यो कुरा छोडिदिउँ अब होइन,
अहिले पनि हुन्छ, अहिले जेन्टलम्यानहरू छैन, त्यस कारण जेन्टलम्यान अग्रिमेन्ट हुँदैन।
होइन यो हुने रहेछ। त्यस कारण यो जेन्टलम्यान को को हो भन्ने कुराको डिफाइन गर्न बडो गाह्रो हुने भयो। त्यस कारण अहिले यसमा चर्चा गरिरहन आवश्यक भएन है।
अग्रिमेन्टै नगर्ने त्यसो भए होइन,
जेन्टलम्यान एग्रिमेन्ट लगभग अब नेपालमा फाप्दो रहेनछ।
हुँदैन।
चाहे सुशील कोइरालाको पालामा भन्नुहोस्, ओलीजीले भन्नुभयो होइन सुशील कोइराला जेन्टलम्यान एग्रिमेन्ट तोड्नुभयो भनेर, अहिले प्रचण्डले मात्रै भने हो र।
किनभने ल म आउँछु। ज्वालाजी, नेकपा एमाले अन्तिम समयमा आएर प्रधानमन्त्रीको उम्मेदवारी नदिने निर्णय गर्यो स्थायी समितिको बैठकले, होइन? यसको कारण
होइन, एउटा कुरा के हो भने अब उम्मेदवारी नदिने हामीले टुङ्गो गऱ्यौँ, यसको त के कारण हुन्छ र? अब त्यो चाहिँ
संसदीय अभ्यासमा प्रतिस्पर्धा गर्ने, जसले जित्छ ऊ निर्वाचित हुन्छ, प्रतिपक्षमा बस्नेले रचनात्मक भूमिका खेल्ने खुल्ला हृदयले, यो हो नि होइन?
होइन। अब एउटा कुरा के भने
तपाईँले बनाएको सिस्टम त तपाईँहरूले बनाएको सिस्टम होइन।
हामीले गर्ने त्यही नै हो।
अनि
जस्तो चाहिँ एउटा कुरा उम्मेदवारी दिएर मात्रै त्यहाँ चाहिँ लोकतान्त्रिक अभ्यास हुन्छ भन्ने कुराको परिभाषा गर्न सकिँदैन कि हामीले चाहिँ नयाँ सरकार बन्न जति बेला यो सरकारले बहुमत गुमायो, सरकारको चाहिँ एउटा मुख्य पार्टनर नेकपा माओवादी केन्द्र बाहिरी हो। त्यसपछि चाहिँ अविश्वास प्रस्ताव आयो र सरकारले चाहिँ बहुमत गुमाइसकेपछि प्रधानमन्त्रीले राजीनामा दिनुभयो, बाटो सहज बनाइदियो एमालेको भनौँ अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले अब नयाँ सरकार बन्ने चाहिँ पर्याप्त चाहिँ सङ्ख्या पुगिसकेको अवस्थामा फेरि त्यहाँ चाहिँ गएर उम्मेदवारी हालेर च्याखे थाप्नुपर्ने कुनै अर्थ छैन कि यो त्योभन्दा राम्रो
किन हार्ने उम्मेदवारी लडिन्न लोकतन्त्रमा?
होइन। नलड्न, कहिले लड्न पनि पर्ने हुनसक्छ, तर पहिले नै एउटा कुरा के भने त्यो होइन, अब यो गुटगत त त्यहाँभित्र
अथवा एमाले भित्रको गुटगत राजनीतिले नै समस्या पारे भन्छन् नि बाहिर। अलिक स्पष्ट बनाइदिनुहोस्, म तपाईँलाई यो प्रश्न सोध्नै पर्छ होइन, बाहिर आइरहेको कुरो अलिक स्पष्ट पार्ने तपाईँलाई मौका पनि हो नि होइन। वामदेव गौतमजीलाई उम्मेदवार बनाउने हो भने भोलि अर्को गुटको संसदीय दलको नेता पनि माग्नुभयो उहाँले, अर्को गुटको पनि अलिकता प्रभाव बढ्ला। हिजो म यसरी चुनाव लडेको थिएँ प्रधानमन्त्रीको, आज किन नपाउने भविष्यमा भन्नुहोला भन्ने शङ्काको कारणले, अथवा सुभाष नेवाङलाई उठाउने भन्ने कुरो थियो, अथवा दलभन्दा बाहिरको कोही व्यक्तिलाई उठाउने भन्ने कुरो पनि आइरहेको थियो। यी कुराले पनि अब उम्मेदवारी नदिउँ भन्ने स्थायी समितिले निर्णय गर्यो भन्ने आएको छ नि कुरो।
यो विभिन्न चर्चा परिचर्चा भयो होलान् कि यसको खासै अर्थ छ जस्तो मलाई लाग्दैन। एउटा कुरा के हो भने निर्वाचनमा प्रतिस्पर्धा त्यति बेला गरिन्छ खासमा जति बेला जित्ने सम्भावना रहन्छ। चुनाव लड्ने भने जित्नलाई हो नि त, जित्छु भनेर चुनाव लड्ने हो। स्योर त्यो चुनावको रिजल्ट पहिले नै चाहिँ निर्धारित छ।
तर जे पनि हुन सक्ने अवस्था देखियो नि त। हेर्नुहोस् त, मधेसी मोर्चासँग अहिलेसम्म कुरो मिलेको छैन, भोलि 11 बजे मतदान सुरु हुन्छ होइन। अनि यताउता तलमाथि गरे हिजोको पनि अलिकता उपाय लगाउने गर्ने हो भने त प्रकाशजी होइन, हिजो गरे होइन भने तपाईँहरू आएको होइन, यही अभ्यासबाट आयो नि होइन।
अब यो तलमाथि गर्ने विषय पनि होइन, तलमाथि गर्नुपर्ने पनि छैन, तानतुन गर्नुपर्ने पनि छैन। हामीले एउटा चाहिँ लोकतान्त्रिक अभ्यास,
यसलाई विरोध गर्दै माओवादी युद्धमा रहँदै गर्दाखेरि भएको अभ्यास यो, खैर माओवादी यतिखेर त्यही अभ्यास सिक्दैछ, यो अर्कै पाटो हो। गरे त हो नि, हिजो हर्स ट्रेडिङ त भएको नि संसदभित्र,
त्यो त उहाँहरूले भन्नु होला। तर एउटा कुरा के हो भने यो चुनाव लड्ने मात्रै लोकतान्त्रिक अभ्यास हो भन्ने कुरा हुँदैन। कहिलेकाहीँ चाहिँ चुनाव नलडेर बाटो क्लियर गरिदिने पनि लोकतान्त्रिक अभ्यास हो।
चुनाव नलड्ने पनि लोकतान्त्रिक अभ्यास हो। ए
त्यसैले त्यो अभ्यास हामीले गऱ्यौँ,
एमाले देखाउँछ क्या यस्ता खालका ठुला ठुला ऊहरू नि, दृष्टान्तहरू देखाउँछ एमाले।
होइन हाम्रो
त्यो उहाँहरूले फेरि नक्कल गर्दै जानुहुन्छ।
अनि माओवादी चाहिँ यसको नक्कल गर्छ भन्ने कुरो आयो।
होइन, अब हाम्रो संविधानले प्रश्न पार्यो नि, अर्को उम्मेदवार नभए पनि जो उम्मेदवार बनेको छ उसले बहुमत देखाउनु पर्ने भएपछि, होइन बहुमत देखाउनु पर्ने भएपछि तपाईँले उम्मेदवार नउठाए पनि किडिङ
हुन्छ या हुन्नमा भोलि निर्वाचन हुन्छ। खैर
इलेक्सन हुन्छ,
मिडिङ गर्न चाहने र हो सफल हुने हो भने त्यो गर्न बाटो खुलै छ नि।
भोलि एमाले हुन्न भन्ने पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन हुन्न भन्नेमा मतदान गर्छ भोलि मतदानको स्थिति होइन होइन, त्यो हो नि सिस्टम त अलिकति भनिदिनुहोस् त, अधिवक्ताजी पनि हुनुहुन्छ तपाईँ।
खै त्यो मलाई थाहा भएन त्यो के गर्नुहुन्छ। होइन सिस्टम त के हो भने एमाले गर्ने भन्ने हुँदैन, हुन्छ वा हुन्न भन्ने मात्र नभइकन त्यसलाई मत विभाजन नै गरिन्छ,
हुन्छ वा हुन्नको आधारमा मतदान हुन्छ।
त्यही त पठाइन्छ होइन, हुन्न भन्नेले गरेर काहीँ न काहीँ भोट त देखाउनु पर्ला नि सङ्केत।
लबीतिरै दुईतिर पठाइन्छ, हुन्न भन्नेलाई र हुन्छ भन्नेलाई। हो, त्यो भोट देखाउँदा एमाले के गर्छ अहिले मैले भन्न जान्दिनँ।
होइन होइन, गर्ने ठाउँ चाहिँ कहाँ हो भने खाली पानामा कसैको पनि हुन्न भन्नेमा मात्रै मत हाल्नु पऱ्यो होइन, यदि हाल्नु पऱ्यो भने त्यही हो नि,
हो हो, त्यस कारणले त्यहाँ चाहिँ नि प्रचण्डले के देखाउनु पर्यो?
आफ्नो पक्षमा बहुमत देखाउनु पर्यो।
मा बहुमत देखाउनु पर्यो।
ल अब यताको कुरो भयो, यो त सरकार त भोलि आउँछ आउँछ, एउटा एउटा सरकार आउने भयो भोलि होइन, लगभग रात रह्यो अग्राख पलाएन भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको दोस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ
सरकार बेगर त त्यही आशा गरौँ।
होइन। तर म्याद तोकिसक्यो उहाँको,
कहाँ तोकियो
9 महिना 9 वर्ष 9 महिनाको लागि भनेर आछ होइन, बाहिर कुरो आइरहेको छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरो आइरहेको छ। अब म्यादै तोकेर आएको सरकारलाई कर्मचारीले कसरी टेर्लान्? अरूले पनि
म्यादी प्रधानमन्त्री म्यादी सरकार हुने हो।
दिन गन्ती गरेर बस्लान् औलो भाँचेर कहिले जान्छ सरकार भनेर। शेरबहादुर देउवाजीले खुट्टा उचालेर बस्नु होला कहिले जान्छ म बन्ला भनेर, राजनीति नै हो। अनि यस्तो सरकारले केही गर्न सक्छ भनेर नेपाली जनताले कसरी अपेक्षा गर्ने मलाई भनिदिनुहोस्।
अनि कुन चाहिँ सरकार म्यादी थिएन भन्नु पर्यो क्या?
तोकिया थिएन नि, केपी ओलीजीको मिति तोकिया थियो भने यति दिन यति गतेपछि उहाँलाई खुस्काइन्छ भने तपाईँलाई त थाहा थियो होला, औलाई त थाहा थिएन त तपाईँहरूको भित्री तयारी के त अरूलाई।
किन तोकिएकै थियो त, तोकिया थियो नि अनि होइन, त्यस कारण सबै सरकार म्यादी हुन् होइन। अहिले यो ट्रान्जिसनल पिरियड हो, यसा सबै दलले मिलिमिली काम गर्नुपर्ने हो। प्रधानमन्त्री को हुन्छ भन्ने कुरा पचाउन सक्नु पर्यो, डाइजेस्ट गर्न सक्नु पर्यो के।
तर यसो भन्छन् नि माओवादी, सुन्नुहोस् त, माओवादी सकिनको लागि सरकारमा जाँदैछ भन्छन् पनि मान्छेहरू, सही हो?
हामीले त्यहाँ गएर बेठिक काम गऱ्यौँ भने हाम्रो पार्टीले त्यहाँ गएर बेठिक काम गर्यो, कहिले चाहिँ गरेका छैन।
सही काम कहिले गरेको छ तपाईँको दल सरकारमा जाँदा? कहिले गरेको छ मलाई भनिदिनुहोस् न।
अहिलेसम्मको तपाईँले गरेका अहिले चाहिँ नि विकास निर्माणको कुरा सोध्नुहुन्छ भने
एमाले सँगैको सरकारमा पनि थियो नि त होइन, काँध थापेर बसे होइन एमालेको, के हो राम्रो काम? अनि अहिले चाहिँ राम्रो गर्न सक्छु भन्ने आधार भन्नुहोस् त।
केही काम अहिले राम्रो गर्न सक्छु भन्ने आधार भने काम अहिले फेज अनुसार काम हुन्छ कि। अहिलेको काम भनेको तपाईँले 1 नम्बरमा गर्ने काम, 2 नम्बरमा गर्ने काम हुन्छ नि।
अरूको साथ चाहिँदैन।
त सरकारले गर्ने काम सरकारले गर्छ, राष्ट्रिय मुद्दाको काम साथ चाहिन्छ। त्यो त जोसुकै भए पनि चाहियो नि।
अनि राष्ट्रिय मुद्दा सरकारको गर्ने काम त हिजो सरकारले नै गरिरहेको थियो, त्यसको लागि नयाँ सरकार किन चाहिएको थियो?
हिजोको सरकारले गरेन भन्ने नै छ हाम्रो भनाइ। हिजोको सरकारले कम्प्लिट काम गर्न सकेन त माओवादी दोष भएर त म आफू चाहिँ स्वीकार गरेर म यो सरकारमा बसेर काम गर्न सकिनँ भनेर भन्यो
गरेन भने माओवादीको पनि दोष होला, ऊ पनि सरकारमा थियो। के चाहिँ काम गर्न सक्छ त भन्दा हिजोको सरकारले गर्न नसके यो यो काम गर्न सकिन्छ भन्ने कुरामा खै त कुरो आयो बाहिर।
त किन आएको छैन? यो जस्तो अविश्वासको प्रस्तावमा जे जे लेखेको छ नि त्यही त्यही काम चाहिँ नि गर्न सकेन भने हो अविश्वासमा। अब त्यही त्यही काम अगाडि बढाउनु पर्यो।
बढाउनको लागि जसको लागि अविश्वास ल्याइएको थियो त्यसको पनि सहभागिता चाहिन्छ फेरि भोलि।
जसमध्ये मैले तपाईँलाई
अनि
राष्ट्रिय मुद्दामा चाहिन्छ, उहाँहरूको पनि सहभागी चाहिन्छ।
ल
अब त्यो काम के के भन्नुहुन्छ भने म लिस्ट बताइदिन्छु तपाईँलाई एक एक गरेर, होइन।
छोटोमा भन्नुहोस् त।
उदाहरणको निम्ति हाम्रो चाहिँ नि अहिलेको जे संविधान बन्यो, यत्रो ठुलो परिवर्तन जे भयो त्यो के को कारण हो? विस्तृत शान्ति सम्झौता। विस्तृत शान्ति सम्झौताभन्दा अगाडि म गइनँ त्यता। विस्तृत शान्ति सम्झौताले भनेका काम जम्मै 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 टुङ्गिँदै आयो होइन अहिलेसम्म, होइन?
6 महिनामा टुङ्ग्याउँछु भने कामलाई अहिले यहाँ 15 वर्ष लागेको छ।
ती सबै टुङ्गिँदै आएर अब एउटा काम बाँकी छ लास्टमा। त्यो लास्टको काम भनेको शान्ति प्रक्रिया टुङ्गो लगाउने काम हो। त्यो भनेको ट्रान्जिसनल जस्टिसको कुरा हो, होइन?
द्वन्द्वकालीन मुद्दालाई कुरो गर्न मिलाउने,
त्यो भनेको द्वन्द्वकालीन मुद्दामा द्वन्द्वकालीन घटना भन्नुहोस्, द्वन्द्वकालीन घटनालाई चाहिँ निम्टारा गर्ने हो।
यसलाई यो गर्नलाई एमालेको सहभागिता आवश्यक छ
दोस्रो चाहिन्छ एमाले चाहिँ यो घटनाबाट अलग हो र त्यो चाहिँ विस्तृत शान्ति सम्झौतामा एमाले थिएन र विस्तृत शान्ति सम्झौता उसको चाहिँ नि स्वामित्वको कुरो होइन र।
थियो, तर त्यहाँभित्रको कुराहरूमा कुरो नमिल्न सक्छ नि त।
त कुरो के कुरो मिल्दैन त छलफल होला, तर काम अगाडि नबढाउने चाहिँ त्यो काम त अगाडि बढाएर टुङ्ग्याउनु पर्यो।
ल ज्वालाजी, अब नयाँ सरकारले केही गर्न सक्ला जस्तो तपाईँलाई लाग्छ व्यक्तिगत रूपमा?
त्यही भएर पहिले नै हरेक कुराको चाहिँ पूर्वानुमान गर्ने ज्योतिषी चाहिँ राजनीतिज्ञ होइन,
होइन होइन, सङ्केत त देखिन्छ कि, अथवा टाङ अड्काइहाल्छौँ नि हामी भन्ने जस्तो छ कि एमालेको भित्री कुरो?
त्यस्तो छैन। एमाले प्रष्ट भनेको छ, हुँदैन,
राजनीतिमा त हुन्छ नि त, अरूलाई सफल हुन नदिने। अब काङ्ग्रेस र माओवादी बिचमा हुन्छ, हेर्नुहोस् है, माओवादी नेतृत्वमा काम गर्ने भन्दा आफैले क्रेडिट लिने काङ्ग्रेसलाई भोलिदेखि पर्सिदेखि टाउको दुख्न थाल्छ।
त्यो उहाँहरूको सवाल हो, होइन।
होइन, यो राजनीतिक प्रवृत्तिको कुरो गरेँ मैले ज्वालाजी, यो व्यक्तिको कुरो गरेँ होइन, हाम्रो प्रवृत्ति त त्यो हो।
हाम्रो रोडम्याप चाहिँ सुशीलजी क्लियर छ। हामी भोलिको निर्वाचनमा प्रधानमन्त्रीको पदमा उम्मेदवारी नदिने, नम्बर 1। नम्बर 2, हामीले जो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ उहाँको विपक्षमा भोट हाल्ने, अनि नेकपा एमाले प्रतिपक्षमा बस्ने, प्रतिपक्षमा बसेर रचनात्मक प्रतिपक्षको भूमिका निभाउने र पाउनु न राम्रो कामहरू चाहिँ होइन
कहाँनिर अप्ठ्यारो छ अप्ठ्यारो खोज्ने, अहिलेसम्म देखिया प्रतिपक्ष न्यु खोज्ने, काम गर्न नदिने, क्रेडिट लिन्छ कि भनेर
होइन, हामी त प्रतिपक्षमा बसेर न्यु खोजेका छैनौँ त।
माओवादीले एमाले नेतृत्वलाई सफल हुन दिएन भने जस्तै
त्यसकारण अब त्यो त हामीलाई हेर्नु, प्रतिपक्षको भूमिका अरूले कसरी निभाए, एमाले कसरी निभाउँछ, एकछिन वेट गर्नु नि। त्यसमा पनि सत्ता पक्ष ए होइन, त्यो त समय नभए पनि वेट गर्न परिहाल्यो के।
समय छैन हामीसँग, 15-16 महिना बाँकी छ, 2074 माघ 7 पछि के हुन्छ तपाईँहरूसँग योजना नै छैन।
आजको आजै चाहिँ सत्ता पक्ष र प्रतिपक्षले भूमिका त देखाउँदैन। त्यसकारण चाहिँ हामी प्रतिपक्षमा बसेर सरकारले गरेका, सरकारलाई नजिकबाट निहाल्ने, उसका गतिविधिलाई, उसका कामलाई निहाल्ने।
हो ज्वालाजी, मलाई एउटा कुरा भनिदिनुहोस् त सर।
मलाई एक लाइन सुन्नुहोस्।
हजुर,
अनि अहिलेसम्म हामीले जो संयुक्त रूपमा संविधान बनायौँ, संविधान कार्यान्वयनको सवाल र संविधानको आशय, भावना, सिद्धान्तलाई तलमाथि नहुने गरी सरकारले काम गर्छ, समर्थन गर्छौँ हामी। अनि यही सरकार जुन सरकारमा चाहिँ माओवादी पनि थियो, अरू दलहरू पनि थिए, त्यो सरकारले चाहिँ नीति कार्यक्रम ल्यायो। त्यही माओवादीले चाहिँ एकदम उफ्री उफ्री ताली पिटेको चाहिँ बजेट नीति कार्यक्रम हामीले ल्यायौँ। त्यो नीति कार्यक्रम र त्यो बजेटको अनरसिप चाहिँ अब चाहिँ सरकारको नेतृत्व गर्ने माओवादीले लिन्छ कि लिँदैन, अनि त्यसलाई कार्यान्वयन गर्छ कि गर्दैन, अगाडि बढाउँछ कि बढाउँदैन।
त्यो पनि हेर्छौँ हामी भन्नुभयो,
होइन, काङ्ग्रेससँग आज एमालेसँग मिल्दाखेरि चाहिँ त्यही नीति कार्यक्रम र बजेट ठिक छ, ताली बजाउने, पास गर्ने, सबैले मिलेर त्यही बनाएको कार्यक्रम।
ताली बजाउने है।
भोलि चाहिँ कङ्ग्रेससँग मिल्दाखेरि वा चाहिँ कुनै मधेसवादी दलसँग वा अर्को कुनैसँग मिल्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, त्यसलाई चाहिँ ऊ चाहिँ निषेध गरेर जाने हो भने त्यसको हामी विरोध गर्छौँ, गलत कुराको विरोध गर्छौँ, वाचडगको भूमिकामा हुन्छौँ।
ल भेडारीजी, मैले बुझेँ तपाईँको तर्क। भेडारीजी, आफ्नै सहभागितामा ल्याएको बजेट आश्रित विधेयकलाई पछि आफै फेल गराउने अनि तपाईँहरूले गरिदिएको सहमति चाहिँ एमाले राष्ट्रको लागि मानिदिनुपर्छ भन्ने राजनीतिक तर्क, त्यो अभ्यास, त्यो नैतिकताले दिन्छ?
दिन्छ। त्यसमा कुरा के भने होइन, बताइहाल्छु म।
आफूले जे गरे पनि दिन्छ होइन तपाईँहरूलाई?
त्यो तपाईँको आश्रित विधेयक तत्काल पास नगर्दाखेरि मुलुकलाई, राष्ट्रलाई तत्काल ठुलै अप्ठ्यारो पर्ने एउटा कुरा त्यो थियो।
होइन, मैले राजनीतिक नैतिकताको मात्रै कुरा गरेँ कि
दोस्रो कुरा के थियो भने जसरी चाहिँ नि संविधानका अनावश्यक अपव्याख्याहरू गरेर अनावश्यक प्रधानमन्त्रीज्यू अथवा उहाँका वरिपरिका मान्छेहरूले त्यो बेला त्यो सुन्नुहोस् न, त्यसो भएको हुनाले ती सबै चाहिँ नि यिनै बताइहाल्छु, ती सबै चाहिँ को कारणले गर्दा अविश्वास पैदा भएको हो।
कसरी अनावश्यक बाधा अड्काउ फुकाउ मार्फत माओवादी अहिले केन्द्र सरकारमा जाँदैछ, फेरि अनावश्यक आवश्यक रहेछ नि त त्यो त मिलेन। बेडारीजी सुन्नुहोस्,
अब बाधा अड्काउ फुकाउको कुरा त मैले तपाईँलाई भने त, खोलो नभए ठाउँमा कुनै भ्रष्ट इन्जिनियरले पुल हाल्ने सल्लाह दियो, अनि हाकिमले सोध्यो किन गर्ने यो भन्यो भने कुनै पनि बेला यहाँ खोलो आउन सक्छ भनेर बाधा अड्काउ फुकाउनु पर्ने थिएन।
पुल हालिदियो दियो अनि खोलो नभएको पुल तरेर बेडारीजी, खोलै नभएको पुल तरेर माओवादी केन्द्र गइसक्यो त।
पुल तर्नै पर्ने, तलबाट गयो भने माथिबाट गयो भने जहाँ बाटो छैन।
माओवादी केन्द्र खोलै नभएको पुल माथिबाट तरेर अहिले सरकारमा गइरहेछ।
होइन, हाम्रो व्याख्या त हामी त्यहाँ यो बाधा अड्काउ फुकाउको कुनै आदेश गर्नुपर्ने थिएन, अब गरिहाले, त्यसलाई किन विरोध गर्नु, किन विरोध नगर्नुपर्ने कुरा गरे
अनि किनभने आफू कुर्सीमा गइँदैछ, नत्र गरिन्थ्यो नि त। संविधानको उल्लङ्घनको बनिन्थ्यो, को को होलो मचाइन्थ्यो, अरू जाँदै भएन।
त मचाइरहेछ नि त, संविधान मिलेन, यो संविधानले गर्नु पर्दैन।
आफ्नो अनुकूल भयो भने जे नि हुन्छ यो मुलुकमा,
तपाईँको बाधा अड्काउ फेरि सिद्धान्त के छ भने अहिले हामीले बनाएको संविधानमा बाधा अड्काउको सिद्धान्त यो ट्रान्जिसनल पिरियडमा मात्रै लागु हुन्छ, ट्रान्जिसनल पिरियडपछि बाधा अड्काउनु हुँदैन,
होइन होइन, त्यो त आफू अनुकूल भयो भने जे पनि सही, आफ्नो प्रतिकूल भयो भने राम्रै कुरा पनि गलत।
त्यस्तो होइन। त्यस कारणले एमालेसँग बसेर हामीले बनाएका चाहिँ नि योजनाहरू जुन छन् नि, राम्रा योजना कार्यान्वयन हुन्छन्, अलिक डाउटफुल योजना छन् भने त्यो कार्यान्वयन हुँदैनन्। जुन हाइपोथेटिक छन्, गर्न सकिन्न, गफलाइदिया हो, यति भन्दैछ त म सरकारबाट खुसी हालेँ, तिमीहरूले गरे खै त म भए त गर्थेँ नि भन्नलाई बनाइदिएका कुनै हाइपोथेटिक कल्पनावादी केही कुरा छन् भने ती लागु नहुन सक्छन्। अझ जुन जुन यथार्थमा छन् भने जस्तो एउटै इक्जाम्पल दिन्छु, ज्येष्ठ नागरिकहरूलाई दिएको चाहिँ नि भत्ता यो लागु हुन्छ
सुन्नुहोस् त, अब तिहारपछि माओवादी र काङ्ग्रेसको बिचमा बेडारीजी, तिहारपछि माओवादी र काङ्ग्रेस बिचमा समस्या सुरु हुन्छ, खिचातानी सुरु हुन्छ भन्ने एमाले स्थायी समितिको छलफलमा आयो।
हो, आयो होला।
हुने त त्यही हो नि, राम्रै आङ्कलन गरे हो नि एमाले।
होइन, उहाँहरूले आङ्कलन गरेका कुरा अब चाहिँ नि के भने बाहिर बसेको सत्ताबाट भर्खर बाहिर गएको नेताले गर्नुभयो होला, तर अहिले त्यस्तो होला जस्तो लाग्दैन, त्यस्तो गर्नु हुँदैन। काङ्ग्रेस तपाईँले माओवादी कोसँग सम्झौता गर्यो भन्नुहोस् त, विश्व शान्ति सम्झौता काङ्ग्रेससँग गर्यो।
अब
काङ्ग्रेस कुनै सिद्धान्त, हामी सिद्धान्त हो, सात दल हाम्रा सिद्धान्तसँग मिल्थ्यो
तत्कालीन सात दलसँग गरे हो, अनि सात दलको एउटा महत्त्वपूर्ण दल त्यतिखेर पनि एमाले, अहिले पनि एमाले, ऊ पछाडि धकेलेर
ओहो हो। अब अहिले चाहिँ नि हामीले के भन्यौँ भने त्यसमा त हिजो माओवादीलाई धकेले पनि थियो नि त, अस्ति काङ्ग्रेसलाई धकेले होइन, अस्ति सारा एमाले र माओवादी मिलेर काङ्ग्रेस धकेले होइन,
हो, त्यही त माओवादीलाई धकेल्दा कुरो मिलेन बेडारीजी, सुन्नुहोस् न, माओवादीलाई धकेल्दा कुरो मिलेन, तपाईँको तर्क काङ्ग्रेसलाई धकेल्दा कुरो मिलेन, अनि कसैलाई नधकेल्नु भन्दा भन्दा एमालेलाई किन धकेल्यो भन्ने मेरो प्रश्न।
त्यो नधकेले धकेलिएको, नधकेले धकेले होइन, आफै धकेले।
ल
किनभने जेन्टलम्यान एग्रिमेन्ट भनेर अहिले तपाईँले भन्नुभयो नि, कम्तीमा त्यतापट्टिको चाहिँ जेन्टलम्यान भइदिएको भए काङ्ग्रेसलाई यता ल्याउन कोसिस गरिन्थ्यो, ल अब काङ्ग्रेस आउनुहोस् भनेर।
म आउँछु। ज्वालाजीलाई कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ भनेपछि कहिले यो सरकार ढल्ला अथवा यो सरकारले काम गर्न नसक्ला, यो डिफङ्क्ट होला भन्ने किसिमबाट एमाले हेरिदियो भने एमालेलाई त फाइदा होला, कसैलाई घाटा होला। अथवा एमाले सरकारमा नहुँदा काङ्ग्रेसले त्यसरी हेरेको थियो हिजो, होइन, त्यसले गर्दा अहिले समय खाइराखेको छ मुलुकको। त्यो गऱ्यो भने फेरि एमाले जे जे दाबी गरे पनि इतिहासले मूल्याङ्कन गर्ला। एमाले प्रतिपक्षमै रहे पनि सबभन्दा ठुलो भूमिका एमालेको देखिया छ यतिखेरको राजनीतिमा।
हामी प्रष्ट छौँ,
नेपालको राजनीति यस्तो रमाइलो छ कि जो प्रतिपक्षमा रहन्छ उसको भूमिका महत्त्वपूर्ण हुन्छ, जो सबैभन्दा सानो हुन्छ तेस्रो हुन्छ त्यसले सबैभन्दा बढी अवसर पाउँछ। त्यो माओवादीले पाइरहेको छ, हिजो एमाले पाएको थियो, हिजो एमाले भाग्यमानी थियो, किन दोस्रो भएको त एमाले?
उहाँहरू भाग्यमानी हुनुहुन्छ, तेस्रो हुनुको नाताले।
त्यसै भएको भए अहिले भाग्यमानी, त्यो भाग्यको उपयोग गर्न पाइन्थ्यो होइन।
होइन, हामीलाई भाग्य चाहिएको छैन नि त। अब
नेपालको यो विशिष्ट राजनीति हो, प्रतिपक्षमा रहनेको महत्त्वपूर्ण भूमिका, तेस्रो हुनेको महत्त्वपूर्ण अवसर पाउने, यसलाई हृदयगमन गरेर अबको राजनीतिमा पाइला चाल्नु पर्यो, सबैले राष्ट्रलाई बिचमा राख्नु पर्यो।
ठिक छ त, त्यसमा कुनै विमति छ र?
व्यवहारिक रूपमा विमति आउँछ फेरि,
एमाले होइन, नेकपा एमाले राजनीतिको केन्द्रमा छ, सत्तामा हुँदा पनि सत्ता बाहिर हुँदा पनि। तपाईँको विश्लेषण 100% सही छ। अब रह्यो भन्नु, अब चाहिँ
एमाले मात्रै होइन भने जो प्रतिपक्षमा हुन्छ त्यसको महत्त्वपूर्ण रोल हुन्छ यहाँ।
अब जहाँसम्म चाहिँ भोलिका निम्ति जाने कुरा छ, हलो अट्काउने काम हामी गर्दैनौँ। हामी चाहिँ पोलिटिकल स्टेबिलिटी चाहन्छौँ।
तर एमाले धेरै जान्दछ नि हलो अड्काएर गोरु चुट्नुलाई त, निकट अतीतले त्यही भन्छ।
कहिले त्यस्तो गरेको छ र? हामीले त सहज रूपमा 9 महिने सरकारको कुरा गर्नुहोस्, पहिले हामीले सहज रूपमा बाटो छोडिदियौँ।
अस्ति भर्खरै हामीले बाटो छोडिदियौँ। त्यसकारण चाहिँ नेकपा एमाले चाहिँ
अब एकैछिन ज्वालाजी, कार्यक्रमको निकै अन्त्यमा छौँ। अब राष्ट्रिय सहमति गर्नको लागि नि बाटो छोड्न पर्छ कि के गर्नुपर्छ त्यो गरौँ, कसले के के गर्नुपर्छ एजेन्डाको कुरा गर्छु म।
राष्ट्रिय सहमतिको निम्ति चाहिँ एउटा कुरा के हो भने जो समीकरण यसअघि थियो, अब आजसम्म छ भनौँ, अब आजसम्म त टुटिसकेको छ, यसभन्दा अगाडिको जो समीकरण थियो त्यो समीकरण जोगाएर नेपाली कङ्ग्रेसलाई त्यो समीकरण ल्याउन सकेको र राष्ट्रिय सहमति बनाउन सकेको भए धेरै राम्रो हुन्थ्यो।
सरकारमा
एक्ज्याक्टली। अब संविधान कार्यान्वयनको कुरा होला या चाहिँ राष्ट्रलाई समृद्धिको दिशातर्फ लैजाने कुरा होला, त्यो धेरै राम्रो हुन्थ्यो।
बनेन, प्लान ए फेल भयो भने प्लान बीको कुरा गरौँ त
के कारणले बिग्रियो त्यसको विश्लेषण कुनै बेला गरौँला। तर अबको निम्ति नेकपा एमाले राष्ट्रिय मुद्दाहरूमा, संविधान कार्यान्वयनमा, मधेसका सवाललाई समाधान गर्ने सवालमा या चाहिँ बाँकी रहेका चाहिँ समस्याहरूलाई चाहिँ टुङ्ग्याउने विषयमा कहीँ कतै अवरोधक बन्दैन।
बन्दैन, तर हामीले भने जस्तो हुनुपर्छ
जहाँनिर राष्ट्रलाई घाटा हुने कुरा आउँछ, जनतालाई चाहिँ क्षति हुने कुरा हुन्छ, राष्ट्रियतामाथि आँच आउने कुरा हुन्छ, होइन त्यो दुनियाँले बुझ्ने कुरा हुन्छ नि त।
होइन प्रकाशजी? तर हामीले भने जस्तो हुनुपर्छ, होइन भने राष्ट्रलाई घाटा हुन्छ भनेर को को होलो मच्याउँछौँ हामी।
एमाले एउटा पार्टीले बोल्ने कुरा हुँदैन, दुनियाँले चाहिँ बोल्ने कुरा हुन्छ।
तर राजनीति भने त 2 + 2 = 4 भने त हुँदैन, यो कुराले चाहिँ घाटा हुन्छ भनेर को को होलो मच्याउन सकिन्छ नि त।
त्यसकारण को कोलो मचाएपछि त एमालेको चाहिँ मान आफै घट्छ नि। त्यसकारण चाहिँ जनताले समर्थन गर्ने, राष्ट्रको हित हुने मुद्दाहरूमा नेकपा एमाले सकारात्मक हुन्छ।
ल
त्यहाँ कतै ठक्कर दिइन्छ सरकारले, त्यहाँ कतै बाधा पुर्याउँछ, अवरोध पुर्याउँछ भने एमाले चुप लाग्दैन, एमाले विरोध गर्छ, प्रतिवाद गर्छ।
भनेपछि एमाले हिजोको जस्तो रचना, हिजो काङ्ग्रेस जस्तै रचनात्मक प्रतिपक्षमा बस्छ।
कङ्ग्रेसभन्दा रचनात्मक हुन्छ।
ए ल बेडारीजी, अहिले तपाईँले फकाउने शब्द मिलेन भन्नुभयो, अब म त्यही शब्द प्रयोग गर्छु। अहिले मधेसी मोर्चालाई फकाउँदै हुनुहुन्छ, फकाउने छेडे के दीर्घकालीन भने क्या मैले, दीर्घकालीन फकायो भए त हुन्थ्यो। अब एमालेलाई फकाउनु चाहिँ के गर्ने हो तपाईँहरूले?
राष्ट्रिय राजनीति, राष्ट्रिय सहमतिको निम्ति अहिलेको संविधानका मुख्य प्रावधानहरू लागू गर्नको निम्ति एमाले सहित देशका सबै राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्छ। सरकार त कोही बन्ला, कोही बस्छ सरकारमा, एउटा न एउटा त सरकारमा बस्ने हो नि, होइन?
आफू सरकारमा आएपछि त्यसो भन्ने हो, नत्र अरू सरकारमा हुन्जेल त त्यो सरकार गएपछि मैले गर्छु भन्ने हो नि त।
तर राष्ट्रिय सहमतिको कुरा होइन, राष्ट्रिय सहमतिको निम्ति राष्ट्रिय मुद्दाहरू जुन जुन छन्, खास गरी एक नम्बरमै पर्छ संविधान कार्यान्वयन।
हुन्छ, ल हुन्छ, सरकारमा कोही बसे पनि नबसे पनि सरकार साह्रै क्षणिक रहेछ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 6 महिना 7 महिनामा सरकार परिवर्तन भइरहन्छ सकेसम्म।
24 वर्षमा 24वटा सरकार।
अब सरकारमा ध्यान दिएर भन्दा पनि राष्ट्रिय एजेन्डामा सहमति गर्नको लागि सबै दलहरू सकेसम्म न्यूनतम कुरामा एक ठाउँमा आउनै पर्छ। त्यो गर्नको लागि आफ्नो दलमा तपाईँहरू जस्तो नेताहरूले पनि पहल गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गरेँ नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रामनारायण बिडारी र नेकपा एमालेका नेता तथा सांसद प्रकाश ज्वालासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।